के दिन सक्छु म? धनी पनि छैन, पैसा दिन सक्दिनँ, सद्भाव दिन सक्ने हो। तपाईँहरूको माया प्रेम र सद्भाव लिन सक्ने हो, त्यही मैले प्राप्त गरेको छु। यिनै कुराहरू राख्दै अब धेरै कुराहरू नगरौँ। यसको धेरै ब्रिफिङ छ, यसको धेरै भूमिका छ। यो ठाउँ अत्यन्त पवित्र छ। आर्थिक रूपमा बसेर यो कम कठिन कुरा छ। पैसा लिएर हराए रसिद काटेपछि तिर्नुपर्छ। यहाँले भन्नुभएको छ, भन्ने सजिलो छ बाहिर बसेर, पैसा यस्तो भयो, हिसाब किताब भयो भन्छ, त्यहाँ खटेर काम गर्ने त्यहाँ समस्या के हो भन्ने खालका कुराहरूमा धेरै कठिन छ। त्यसर्थ उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि गरेको र प्रतिबद्धता त्यहाँ हामीले एउटा अवज्ञ एउटा हामीले रगतको सही गरेका थियौँ। म किन यहाँ आएको छु भन्ने कुरा मैले आज भन्नै पर्छ यहाँहरूलाई गरेको छु। कसैको नाम छुटेको होइन। ती लगायतका सबै व्यक्तित्वहरू, समितिका व्यक्तित्वहरूले यति नखटेको भए बाहिरको मान्छे आएर केही पनि हुँदैन। रकम अथवा बाहिर सही नगरेको हामीले राखेनौँ। हामीले लगभग त्यो अलिकति अनुभूति भएर दिन्छौँ भन्ने खालको, जस्तो 10 लाखको योजना उहाँले भन्नुभयो, 20 लाख जति खर्च हुन्छ भन्ने कुराले हामीले 20 लाखै भनेर पनि भन्ने कुरामा हामीले 10 लाख बढाएर त्यो बेलामा भनिएको थियो। तर उहाँको त प्रतिबद्धता जम्मा 10 लाखको छ। तसर्थ त्यसलाई हामीले वास्तविक कुरा आम्दानी खर्चको हिसाबमा हामीले उतार गरेका छौँ र हाम्रो माइन्डिङमा छ, जति खर्च भएको छ हाम्रो उसमा लेखा प्रणालीको हिसाबमा राख्नु भएको छ, हेर्न सक्नुहुन्छ जति बेला पनि जसले पनि। तसर्थ कुल आम्दानी हाम्रो नगद र ब्याङ्क गरेर 86,07,642 रुपियाँ हामीसँग यो यज्ञमा भरिमा नगद प्राप्त भएको, रसिद काटेर प्राप्त भएको नगद र उठ्न बाँकी 1,58,68,491 रुपियाँ गरी 2,44,76,133 रुपियाँ हाम्रो यो यज्ञमा आम्दानी प्राप्त भएको छ। हाम्रो अभिलेख अनुसार हामीले दुईवटा कुरो, एउटा रसिद काटेका छौँ, एउटा माइन्डिङमा हामीले प्रतिबद्धताको सही गराएका छौँ हाम्रो मन्दिरको सल्लाह अनुसार। त्यस्तो हिसाबले हामीले गऱ्यौँ र खर्चमा हामीले 50-60 लाख के भनेको थियौँ नि, खर्चमा अत्यन्त पारदर्शी भएको छ। यहाँ अब आफै चन्दा दिने व्यक्ति हुनुहुन्छ, सबै काम गर्ने हुनुहुन्छ, सामान ल्याउनुहुन्छ, कसैले आफै घरबाट दुध ल्याउनु भएको छ, साग ल्याउनु भएको छ, हरेक कुराहरू आफै इन्भल्भ भएर गर्नुभएको हुनाले र गुरुले सबैलाई खर्च गर्ने जिम्मेवारी सबैलाई आफ्नो आफ्नो बाँडफाँड गर्नुभयो, समितिले त्यसरी गर्यो। यी खर्चका कुराहरूमा गर्ने कुराहरूमा हामी आयोजक यो आर्थिक समितिले हामीले हेरेर हामीले उठाउनेमा हामीले प्रयत्न गऱ्यौँ, खर्च गर्नेमा छुट्टै समिति भएर गर्नुभएको छ। तथापि पनि उहाँले अत्यन्त पारदर्शी छ, धन्यवाद दिनुपर्छ। हामीले प्रत्येक डेरीलेबाट दुध ल्याइदिनु भएको छ। अघि पनि मैले भनिसकेँ, फेरि नदोहोऱ्याउँ। यहाँको मान्छे कति धर्मप्रेमी, साग दिनुभएको छ, दुध दिनुभएको छ, जे चाहियो त्यही दिनुभएको छ, सहयोग गर्नुभएको छ। यस्तो ठाउँमा सफल भएको कारण पनि त्यही हो। जम्मा खर्चमा 29,89,522 रुपियाँ मात्र खर्च भएको छ। यो अत्यन्त कम हो, किन भन्दा हामीले धेरै यज्ञ गऱ्यौँ। फ्रेम किन्दाखेरि एउटै फ्रेमलाई त्यो जलप लगाएको हुन्छ 800-1000 रुपियाँ पर्ने, अहिले करिब करिब 150, 200, 250, 300मा सबै फ्रेम ठुलो र सानो फ्रेमकोले सबैलाई कभर गर्यो। त्यसमा धेरै कम खर्च भयो। अब जस्तो तपाईँको खाना ओढिराख्नु भएको छ, त्यो सबै मान्छेलाई समूहका दिदीबहिनी आए पनि हामीले सबैलाई लगाउने भन्यौँ। अब कति पुग्यो, कसैलाई छुट पनि भयो होला, अरू बाहिर ल्याउनु भयो होला। त्यसमा ल्याउँदा जम्मा एउटा उसलाई अहिले बाहिर किन्दा 150 रुपियाँ घटी पाइँदैन, जम्मा 75 रुपियाँमा ल्याउनु भयो जुन हाम्रो शङ्करजीले। अनि त्यसपछि हाम्रो यो फ्रेममा ल्याउनेमा उहाँको भूमिका छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। किन भन्दा यो यसमा धेरै खर्च हुन्थ्यो, हाम्रो खादा र प्रमाण सम्मान पत्रहरूमा धेरै खर्च हुने गरेको, हामी लाखौँ रुपियाँ खर्च हुने गरेको त्यसबाट हेर्नुहोस्। हामीले 25-30वटा यज्ञमा हामी सहभागी भयौँ, सबै ठाउँमा हुँदा धेरै खर्च त्यसैबाट आउँथ्यो, यसमा कम छ। त्यो डिटेलमा त अहिले उहाँले ल्याउनुहुन्छ, आउँछ, यहाँले सुन्नु सक्नुहुन्छ र भन्ने कुराहरू म राख्न चाहन्छु। त्यस्तै गरी हामीले केन्द्रीय मन्त्रीलाई यहाँ आमन्त्रण गऱ्यौँ, उहाँले एउटा भवनको शिलान्यास गरिदिनु भएको छ, त्यो पनि आर्थिकभित्रै पर्छ। 16 करोडको हामीले योजना गरेका छौँ, त्यो पनि हाम्रो आर्थिकभित्रै पर्छ। त्यसलाई पनि हामीले अब प्रयत्न गर्नु पर्यो। उहाँ अहिले मन्त्रीमा नरहे पनि अब उहाँले लिएर माग गरेको उहाँले पक्कै पनि प्रस्तुत गरिदिनु भएको छ, हामी माग गर्न जानुपर्छ, त्यो पनि हाम्रो आर्थिकभित्रै पर्छ। त्यस्तै गरी हामीले प्रदेशको माननीय कृषि मन्त्रीलाई ल्यायौँ, उहाँले पनि त पक्कै पनि हाम्रो प्रपोजलहरू लगेर बुझाएर त्यहाँ निर्णय गर्न सक्नुहुन्छ। उहाँ हामीले गएर बाटो हाम्रो खुलेको छ, त्यहाँ पनि हाम्रो 5-6 करोडको योजनाको हामीले पेस गरेका छौँ। त्यस्तै हुन्छ भने गयाको नगरबाट पनि हाम्रो गुरुकुलको भवन शिलान्यास भइसकेको छ, पैसा विनियोजन भइसकेको छ, हामीलाई ठुलो योजनाको धनराशि त हामीलाई प्राप्त भइसकेको अवस्था पनि छ। तसर्थ अब हामीले यो रकमलाई, उठ्नुपर्ने रकमलाई, अब यो व्यवस्थापन गर्ने कुरालाई र यहाँ अलिकति मैले के देख्छु भने अब अलिकति परिमार्जित युवाहरू, अलिकति लेखा प्रणालीका कुराहरू र लेखापढी राम्रो गर्ने व्यक्तित्वहरू पनि बसेर गुरुको जुन एउटा उहाँले भन्नुहुन्थ्यो, मलाई अत्यन्त गढेको छ, चिम्टा गाडेर बस्नु भन्नुहुन्थ्यो योगी नरनाथले, चिम्टा गाडेरै बस्नुपर्छ।
त्यो कारणले उहाँलाई पनि सहयोग गर्नु पर्यो। एकजना व्यक्तिले मैले हिजो बिहान अस्ति बिहान म आएको थिएँ, आफै खन्नु भएको थियो, उहाँ बिरुवा लगाउने अनि त्यसपछि झिक्राहरू काटिराख्नु भएको थियो। यस्तो त्यागी मान्छेहरू कठिनै छ अहिलेको युगमा। आफ्ना बाबुआमालाई नपालेर समाजलाई नपालेर लडेर बाटामा छोड्ने अवस्थाकोमा हामी समाजमा छौँ। अब अहिले आएर समाजसेवा गर्ने भनेको कठिन छ। समाजसेवी भनेको त समाजसेवा गरेर समाजसेवी हुनुपर्छ भन्ने भावना राख्दै अब धेरै कुराहरू नभनौँ। हाम्रो अब धेरै पैसा अझै यहाँबाट म के निवेदन गर्छु, म आर्थिक समितिको संयोजक भएर धेरै व्यक्तित्वहरूले अहिले हाम्रो 2 करोड 44 लाख, यो 53 लाख हामीले भनेका थियौँ। हामीले भन्दा मोटामोटी भन्दा 53 60 लाख भयो, 2 करोड भन्ने कुरा नि हामीले मिडियामा पनि भनेका थियौँ। यहाँहरू आज हामी पत्रकार सम्मेलन पनि भएको छ, तर त्यस्ता कुरालाई खासै उ नगरिदिनु होला र वास्तविक कुरामा होस् लाख भन्नुभएको थियो, पर लाग्छ भन्यौँ हामीले। भन्दाखेरि त्यो भएर हामीले 2 करोड 54 लाख भनेका थियौँ त्यो बेलामा, तर अहिले त्यो भएर त्यो घटेको, तर पनि उहाँहरूले गर्छौँ भन्नुभएको छ। त्यस्तै अरू व्यक्तित्वहरू छन्, उहाँहरूले पनि पैसा अहिले अलिकति थोरै दिनुभएको छ। अब भवन निर्माण गर्ने कुरा गर्नेछौँ भन्ने व्यक्तित्वहरू दुई चारजना हुनुहुन्छ, तसर्थ पनि हाम्रो पैसा आउँछ। र यो कार्य गर्नलाई पैसा भयो भने मात्रै उनीहरूलाई कार्यान्वयन गर्ने, यसको उठाएर अक्षय कोषमा व्यवस्थापन गर्ने, अब कम्प्युटर आदि राखेर चाहिँ यहाँको सबै कम्प्युटर सिस्टममा गर्नु लानुपर्ने, विद्यार्थीहरूलाई अलिक उचित व्यवस्थापन गरेर बसोबास गर्ने, अझ कक्षा कोठाहरू अब एउटा बालमैत्री खालको होस् अथवा चाहिँ राम्रो चाहिँ अहिलेको प्रविधिको होस्, त्यस्ता खालका वातावरण अब तयार गर्न लाग्नुपर्छ। यसमा सबैको ध्यान जाओस्।